अमित पलजी, स्वागत छ।
नमस्कार।
अहिले देशमा केही दिन अगाडि दुईटा गाडी खसे, धेरै व्यक्तिहरू चाहिँ हराइरहेका छन्, अहिले पनि खोजी कार्य जारी छ। त्यसको लगत्तै हिजो मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य एयरलाइन्सको जहाज खस्यो र 18 जना मृत्यु, 1 जना घाइते भएका छन्। त्यहाँ मन्त्री, नेता, प्रधानमन्त्री लगायत सबैजना हेर्न पुगे र आज देशको झन्डा आधा झुकाउने भन्ने निर्णय भएको छ, मन्त्री परिषद निर्णय। के भन्नुहुन्छ यो विषयमा तपाईँ?
अब सर्वप्रथम त जति अब दुर्घटनाबाट अब ज्यान गुमाउनु भयो ती सबैप्रति हार्दिक दिवंगतप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु।
दिवंगत
त्यो सायद त्यो आज देशलाई मात्रै होइन, 3 करोड जनसङ्ख्या जति छन्, जति मान्छे छन्, उनीहरू सबै नेपालीहरूको मनमा परेको दुःख हो यो। असाध्यै दर्दनीय कुरा हो। यस्तो हुनु एकदमै गलत कुरा हो र यसमा अब कसलाई दोष दिने कुरो पनि खास छैन होइन। अब प्लेन उड्दा उड्दै खसेको छ, गाडी गुड्दा गुड्दै खसेको छ, अब ड्राइभरहरूको लापरवाही भनौँ, अब के भनौँ होइन। अब हुन त हामी सरकारलाई दोष दिन्छौँ कतिपय कुराहरूमा होइन। अब त्यो चाहिँ अलि नबुझ्दाको कुरामा पनि हामीले सरकारलाई दोष दिन्छौँ। कतिपय कुराहरूमा सरकारको सरकारले गलत नगर्दा पनि उनीहरू दोषी भइरहेको पनि हुन्छन्, किनभने उनीहरू जिम्मेवार पोस्टमा बसेका हुन्छन् र जिम्मेवार व्यक्ति भएको कारण र अभिभावक भएको कारणले उनीहरूले यस्ता गाली र ताली सुनिरहनु पर्ने अवस्था पनि आउँछ होइन। अब यो दुर्घटना हुनु भनेको त अब यति ठुलो दुर्घटना, अब यो प्रकृतिको प्रकोप पनि हो। यतिखेर बाढी पहिरो जाने होइन, यतिखेर यो पानीहरू धेरै पर्ने, यो मौसम पनि त्यस्तो छ होइन। त्यो मौसमको कारणले पनि अलिकता धेरै यस्ता दुर्घटनाहरू हुन्छन्। यो यस्तो दुर्घटनाहरू धेरै हुने कारणले सरकारले यतिखेर चाहिँ यस्ता दुर्घटना हुन नदिनको लागि चाहिँ धेरै सतर्कता अपनाउनु पर्ने आवश्यकता देखिन्छ होइन। किनभने अब प्लेनको कुरा गर्दा पनि अब यो मौसम कस्तो छ, कस्तो मौसममा गुडिरहेछ, उड्न खोजिरहेछ होइन, पाइलटहरू रेडी छन् कि छैनन्, इन्जिनहरू कस्तो छ के छ, सबै कुराहरूलाई चाहिँ नियन्त्रण गर्नुपर्ने सरकारको हातमा, माथि हातमा भएको कारणले सरकारले यी कुराहरूलाई नियन्त्रण गर्नुपर्ने हो होइन। अनि अब यतातिर गृह प्रशासनहरू अनि
त्यही त, अब यतिखेरको जुन अब ताजा अपडेट भनौँ अथवा पाइलट बोलेका छन् यतिखेर होइन, पाइलटले भनेका छन् म करिब करिब उडान भरिसकेपछि 100 फिट माथि पुगेँ, त्यसपछि त्यहाँभन्दा माथि प्लेन जानै सकेन, प्लेन एकदम भारी भयो, प्लेन माथि जानुको साटो तल आउन थाल्यो, तल आउन थालिसकेपछि म रणभुल्लमा परेँ, के भएँ कसो भएँ, मैले कुनै त्यहाँनिर केही बाटै देखिनँ, अब कुनै उपाय नै देखिनँ र सानो पुवाल देखेँ र त्यो पुवालबाट म बाहिर निस्किन खोजेँ, त्यहाँ पनि मलाई केहीले ताने जस्तो भयो भनेर भनेका छन्।
हजुर,
के हो यो खास भनेर?
खास म पनि अचम्म, यो कुरा सुन्दाखेरि, उहाँको अभिव्यक्ति सुन्दाखेरि म पनि छक्क छु होइन। यो कुरा कस्तो, पुवाल कहाँबाट आयो होइन, पुवाल भने कस्तो हुन्छ त्यहाँ, अब त्यत्रो बुलेट प्रुफ सिसाहरू त्यस्तो हुन्छ, त्यो सबै त्यहाँ कहीँ फुट्ने चान्सै हुँदैन। अब अब ब्लास्ट हुनु पऱ्यो ब्लास्टै होइन, कि पाइलटले आफ्नो ढोका खोल्नु पऱ्यो, त्यो पनि ब्लास्ट भएको बेलामा इमर्जेन्सीमा त्यो खुल्दैन जस्तो लागेको छ मलाई होइन।
कि त झ्यापै पाइलटको ढोकै खोल्नु पर्यो।
यदि इमर्जेन्सीमा खुलिहाल्यो भए पनि उसले त्यो जब ब्लास्ट भइसकेपछि अब सबै त्यहाँनिर अब रुन कराउन थाल्यो होलान् होइन, कतिलाई त हार्ट एट्याक भयो होला। अब पाइलट भएको कारणले अलिकति मुटु डर हुन्छ नि त पाइलटहरूको, जे भए पनि उनले त अन्तिम अवस्थासम्म बचाउनुपर्छ भन्ने उद्देश्य उनीहरूको हुन्छ। पाइलटको, ड्राइभरहरूको, हरेक मान्छेको अगाडि बसेर गाडी हाँक्ने जोसुकैको पनि त्यस्तो हिम्मत हुन्छ। अब पाइलटको पनि त्यो हिम्मत चाहिन्छ नि, उनले गरेको सकेसम्म गरेका पनि होलान्, किनभने प्लेन त माथि नै ब्लास्ट भएको छ होइन, अलिकता माथि ब्लास्ट भएको छ नि त, 100 मिटर कति माथि ब्लास्ट भएको छ।
होइन, माथिबाट माथि उड्न सकेन, ब्लास्ट भएको छैन, तल घिस्रियो, प्लेन तल झरेको हो क्या, पड्केको छैन।
त्यही त, ती पड्क्यो नि त,
माथि आवाज त तल भुइँमा गएपछि
आवाज आएको छ नि त। तर अनि त्यही भएपछि ऊ त्यहाँबाट घिस्रेको छन् होइन, पहेँटाहरू घिसारेको छ नि त।
घिस्रेपछि पछि आवाज आएको छ।
त्यो अब त्यो अब त्यत्रो भनिएको पनि छ, उनीहरूले बनाउन लागेको, अब त्यो इन्जिनियरहरू सबै लिएर गएर त्यहाँनिर बनाउने भनेर सबै यिनीहरूको निर्णय भएरै त्यहाँ जान थालेका छन् होइन। त्यो जाने क्रममा प्राविधिक पक्षले नि मेरो विचारमा चाहिँ त्यो प्राविधिक पक्षले नि त्यो प्लेन उड्नुभन्दा अगाडि नै जब प्लेन यस्तो छ भन्ने उनीहरूले त्यो ज्ञान पाइसकेका थिए नि त। प्लेन जतिखेर पनि जे हुन्छ हुनसक्छ भन्ने उनीहरूलाई रहेछ र उनीहरू प्रशिक्षणको लागि त्यहाँ लिएर गए होइन, मर्मतको लागि लिएर जान थालेका थिए, मर्मत गर्न लिएर जान थालेका थिए।
होइन, मर्मतको लागि उहाँको ह्याङ्गरमा राखेर मर्मत गर्ने भनेर ल।
अब त्यो मर्मत गर्न जाँदाखेरि त कमसेकम त्यत्रो मान्छेलाई लानु हुँदैन थियो नि त। उनीहरूलाई थाहा थियो होइन, उनीहरूलाई थाहा थियो यो प्लेनको स्थिति अलिकति कमजोर छ भन्ने कुरा उनीहरूले बुझेर मर्मत गर्न लान थाले हो नि त। त्यस्तो अवस्थामा त्यत्रो मान्छे हाल्नु हुँदैन थियो। एउटा पाइलटलाई मात्रै प्यारासुटको पनि राम्रो व्यवस्था गरिदिएर जे पनि हुनसक्छ है भनेर त्यो हिसाबले पाइलटलाई पठाइदियो भएदेखि त्यो राम्रो हुन्थ्यो।
होइन, किन लानु त बिग्रेको प्लेन त यहीँ बनाएको भए हुन्थ्यो।
यी सकेसम्म त यहीँ बनाए भए राम्रो हुन्थ्यो। अब यहाँ केही प्राविधिक कारणहरूले केही बनाउन नसक्ने केही थियो, अब पोखरै लानुपर्ने थियो भने पनि त होइन, यिनीहरू इन्जिनियरहरूले हेरेर सबै गरेर त्यहाँसम्म पुग्न सक्ने क्षमता छ कि छैन होइन, त्यहाँसम्म उड्छ कि उड्दैन भन्ने कुरा यी पनि त्यति जाँच्न सक्थ्यो होला नि त। अब त्यति गरिदिएको भए आज यत्रो देशले यत्रो क्षति बेहोर्नु पर्दैन थियो। यति राम्रा राम्रा इन्जिनियरहरू गएका छन् होइन। होइन, अब यो त देशको ठुलो क्षति हो नि त। इन्जिनियर पढाउन, त्यो पढेर त्यो इन्जिनियर बन्न र सक्षम हुनलाई कति टाइम लाग्छ भन्नु त।
होइन, अब जस्तो जस्तो पाइलटले बोलेका छन् नि, जस्तो जस्तो
त्यो परिवारलाई कति कति पीडा भयो होला त्यो परिवार होइन, त्यो परिवार, त्यस पछाडि देशलाई नै ठुलो घाटा लाग्यो नि। यत्र यत्र हस्तीहरूको निधनप्रति त देशलाई नै घाटा छ नि। भनेपछि अब त्यो कुरा सबै त्यहाँका प्राविधिकहरूले जानेर बुझेर, त्यो सौर्य एयरलाइन्सको जति पनि प्राविधिकहरू छन् ती सबैले बुझेर गर्नुपर्ने थियो। सबभन्दा ठुलो गल्ती त यिनीहरूकै हो, प्राविधिकको गल्ती हो। किनभने इन्जिनियरहरू त्यत्रो भइसक्यो, त्यो सबै यहीँ देखाएर लानु पर्थ्यो नि त। प्लेनको क्षमता त उनीहरूलाई थाहा हुन्छ नि त होइन, त्यहाँ जान सक्छ सक्दैन।
जस्तो जस्तो पाइलटको अभिव्यक्ति आएको छ नि, मलाई केहीले ताने जस्तो भयो, प्लेनलाई केहीले ताने जस्तो भयो, अनि त्यहाँबाट यो अब तलतिर जान थाल्यो, त्यसपछि मैले कुनै बाटै देखिनँ भनेपछि केही सुपर नेचुरल पावर अथवा केही त्यस्तो अदृश्य शक्तिले केहीले तानेको हो त?
होइन, उनको त्यो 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 उनको होइन, त्यस्तो त्यस्तो खास त्यस्तो होइन, त्यस्तो त्यस्तो त्यो अदृश्य शक्ति, त्यो भूत प्रेत पिशाच यस्ता चिजहरू यो हुन सक्दैन, यो गलत कुरा हो, यो चाहिँ एकदमै गलत कुरा हो। तर अब यस्तो हुन्छ नि, अब त्यत्रो प्लेन लिएर हिँड्ने मान्छे अब उसलाई त्यो प्लेन क्र्याक्स हुँदैछ भने उसलाई थाहा भइसकेको छ होइन, उसले आवाज सुनिरहेको छ, प्लेन घिस्रिरहेको छ, उसलाई थाहा छ। ऊ पनि अब त्यो दिमाग, ऊ पनि हामी जस्तै मान्छे हो नि, उसको पनि दिमागले काम गर्न छोड्यो कि अब ऊ पनि आत्यो नि त, उनले पनि अप्सन खोजे कि कताबाट भाग्ने हो कि म त बाँच्छु कि भन्ने पनि खोजे होला नि। अब त्यो प्लेनै घिसिसक्यो भने उसले बचाउन सक्छु भन्ने त उनको क्षमता थिएन। अब कहाँ लगेर जोत्नु, जोत्ने ठाउँै छैन, जहाँ जोत्यो नि ठोक्यो नि सिद्धिहाल्छ। उनी आफू उम्किनको लागि खोजे, उनले त्यो दिमाग चल्यो के, उनले दिमाग चल्दाखेरि अब उनीसँग बस्ने एउटा साथी कोही पाइलट, अर्को पाइलट थिए, अब उनको पाइलटले पनि अब उनले हम्बाल्न खोजे अथवा त्यहाँ फुट्यो, सिसा फुट्यो अथवा केही भयो, उनी बाहिर निक्लिने खोज्दा उसले पनि तान्न खोजेको थियो होला। उनलाई कुनै त्यहाँ साथीले म पनि जान्छु अथवा केही भनेको थियो होला सँगै, किन एकै ठाउँमा बसेको दुईवटा, एउटा चाहिँ फ्याट्टै मर्ने एउटा चाहिँ बाँचिहाल्ने भन्ने हुँदैन नि। लगभग लगभग सँगसँगै ऊ उछिटिनु, ऊ मर्नु भएको छ, ऊ उछिटिन पाएन, ऊ उछिटेर उता डम्पिङमा गयो होइन, अनि ऊ चाहिँ पड्केर ती मऱ्यो। अनि उसलाई त्यस्तो फिल हुनु स्वाभाविक कुरा हो। त्यस्तो दुर्घटना, त्यति प्लेन जस्तो कुरा त्यति माथिबाट उसले थाहा पाएर प्लेन जोतिँदाखेरिको उसको मनस्थिति पनि एउटा लगभग लगभग गुमिसकेको हुन्छ नि त। त्यस्तो त धन्न उसलाई केही भएको छैन अहिलेसम्म भनौँ न। अनि उनले त्यति सोच्नु चाहिँ ठुलो कुरा होइन, तर त्यो देवी देवताले तान्ने त्यस्तो त्यो त्यो कुरा होइन, त्यो त
त्यही त, खोइ कता कुन देवतालाई पसिना पसिना आयो, पसिना आएर त्यस्तो भयो।
त्यो
कसै कसैले चिया पसलमा भन्छन् के, यहाँ कैलाश भन्ने डाँडा छ नि पशुपतिमा, त्यसमा चाहिँ त्यो खाल्डो खने, त्यही भएर अनि प्लेन दुर्घटना भयो, पशुपतिकै जग्गामा खाल्डो खने, पशुपतिकै जग्गा त्यो एयरपोर्टमा पनि दुर्घटना भयो पनि भनिरहेको छ।
हजुर त्यस्तो खाल्टो त त्यहाँ दिनैपछि हजारौँजना खाल्टो खन्दै गाडेका पनि हुन्छन्, त्यहाँनिर खाल्टो खन्ने बित्तिकै त्यस्तो त्यो यी कुरा होइन। तर समग्रमा हुन त अब त्यो दिन आजको हिजोको दिन उहाँहरूको लेखेकै दिन हो, त्यो छैटीमा लेखेकै दिन हो, त्यो दिन कसै गरी पनि टर्ने थिएन। उहाँहरूलाई त्यो लेखेको दिनमा उहाँहरू जानुभयो, नलेखेको मान्छे त बाँचिरहनु भएको छ, चिया गफ मात्रै हुन् होइन।
ती चाहिँ चिया गफ मात्रै हो नि, यथार्थ चाहिँ त्यो होइन, त्यो प्राविधिक कमजोरीकै कारणले गयो।
त्यो भगवान्लाई पसिना आएर त्यस्तो हुने त्यस्तो हुन्छ होइन, तर केही हदसम्म भगवान् छन्, भगवान् त्यो सृष्टि त रहँदैन, भगवान् हुनुहुन्छ। भगवान्ले जानी जानी त्यसरी एकैचोटि सबैलाई मार्ने सिद्ध्याउने यी कुराहरू चाहिँ गलत कुरा हुन् होइन। भगवान्लाई दोष नदिउँ। होला त्यहाँनिर पसिना आउँदा केही अनिष्ट हुनसक्छ, त्यो सङ्केतहरू केही हुन सक्ला, सङ्केतहरू भगवान्बाट आउला, अदृश्य हुनुहुन्छ नि त भगवान् होइन। भगवान् अदृश्य भएको कारणले सङ्केतहरू केही हुनसक्छ क्या।
त्यही त 70 जना मर्दा पसिना आएन, 18 जना मर्दा पसिना आउने।
तर त्यही त अब त्यो कुरा चाहिँ गलत कुरा हो। भगवान्लाई पसिना आएर अनिष्ट हुने भन्ने कुरा चाहिँ गलत कुरा हो होइन। मानवीय क्षति हुनुपर्छ भन्ने छैन नि। बाढी पहिरो दुनियाँ दिवाना आएर विनाश हुनु त्यो अरू हुन्छ, मानवीय क्षति नै चाहिँ भगवान्ले सिद्ध्याउने, मानवलाई नि सृष्टि गरेर जन्माउने नै उहाँ नै हो। अनि त्यसरी मार्ने ऊ त उहाँले गर्नुहुन्न। अब उनीहरूको छैटीमा लेखाएको कुरा त्यो पनि हुनसक्छ, सबै एकैचोटि प्लेन क्र्याक्समा मर्ने भनेर लेखा पनि हुनसक्छ। अब त्यो लेखाएको कुरा चाहिँ त्यो जाँदैन थियो, तर केही कारणले अब यो प्राविधिकहरूको पनि गल्ती चाहिँ हो, किनभने यो सबै चेक जाँच गरेर सबै कुरा गरेर यसरी किन पठाउनु पर्थ्यो। जब बनाउन गएको चिजलाई तपाईँले बिग्रेको गाडीलाई जब बनाउन लानुहुन्छ नि त्यहाँ मान्छे चढाएर लाने, पैसेन्जर चढाएर लाने, त्यो त सरासर गलत होइन प्राविधिकको। त्यो चाहिँ प्राविधिकलाई नेपाल सरकारले त्यहाँका जति पनि सौर्य एयरलाइन्सका प्राविधिकहरू छन् ती सबैलाई ल्याएर छलफलमा राखेर अनुसन्धान गरेर के हो यो कुरो भनेर त्यो नै प्राविधिक अरू होला नि त, ती इन्जिनियरहरू पो सबै सिद्धि निमिट्याउने त भएका छैनन् नि त, सौर्य एयरलाइन्सका ओनरहरू होलान्,
जिउँदा भए पो अनुसन्धान गर्नु गइसकेछ बिचरा। अब मुख्य मुख्य प्राविधिकहरू जो प्लेन ह्याङ्गरमा लगेर पोखरामा बनाएर ल्याउने भनेर गएका मुख्य मुख्य प्राविधिकहरू गइसके।
ती प्राविधिकहरू पो सिद्धे त, नाइकेहरू त छन् नि त यिनीहरू, जसले अर्डर दिनेहरू नाइके त म्यानेजरका पनि यो ओनरहरू छैनन्।
4 जना म्यानेजर नै गएको भन्ने कुरा
अब त्यो अब यो सौर्य एयरलाइन्सको सबै सिद्धिया त, शाह सन्तानै सिद्धिया, एउटा घरको उनी सिद्धिया जस्तो हो त होइन नि त, केही हदसम्म जान्ने हो, त्यो कुरा सत्य हो, किनभने उनीहरूबाट पनि केही कुराहरू आउँथ्यो होला होइन।
होइन, केही हदसम्म प्राविधिक पक्ष जानु भनेको त घाटै लाग्नु हो नि त।
तर पनि आज सरकारले चाहिँ त्यो कुरालाई चाहिँ अनुसन्धान गरेर अनुसन्धानको दायरामा ल्याएर सौर्य एयरलाइन्सको ओनरहरूलाई चाहिँ सबै राखेर यो विषयमा चाहिँ सोध्नु जरुरी छ। किनभने होइन भने यसरी हामीले प्रत्येक एयरलाइन्सबाट इन्जिनियर, पाइलट, डाक्टर हामीले गुमाउँदै जाने हो भने यो देशलाई सबैभन्दा ठुलो क्षति हुन्छ।
अब हामी टु the point जाउँ। पाइलटले भनेको मलाई केहीले तानेको भन्ने कुरामा यहाँनिर एउटा त्यस्तो अदृश्य शक्ति केही त्यस्तो भयो, सुपर नेचुरल पावर भयो, पसिना आयो, पशुपतिमा खाल्डो खनियो, यस्तो चाहिँ केही होइन।
त्यो केही पनि त्यो केही त्यस्तो केही होइन, त्यस्तो त्यो गलत, त्यो सबै गलत कुरा। उसलाई मैले अघि नै भनिनँ, त्यो जब मान्छे एक्सिडेन्टमा परेपछि त के के हुन्छ हुन्छ नि, त्यो हामी पनि बाइक एक्सिडेन्ट पर्दाखेरि स्वात्त ताने जस्तो लाग्थ्यो, उतै गएर पल्ट्याएको थियो। अनि त्यो के भूतले लगेर प्रेतले लगेर भगवान्ले लगेर मारे हुन त्यो लडाको हुन्छ र हुँदैन नि। त्यो प्राविधिकै त्यस्तो अब त्यो कारण हुन्छ नि त। बाइक किन उतातिर गयो भन्दाखेरि कहिलेकाहीँ त्यहाँ ब्यालेन्स मिलाइ हुँदैन, हामीले हाँक्दा पनि हामी काहीँ केही सोचेर हिँडिरहेको हुन्छौँ कहिलेकाहीँ होइन, जलास हुन्छौँ नि त, त्यो कारण पनि हुनसक्छ। पाइलटले पनि केही सोचिरहेको हुनसक्छ नि त, उड्ने बेला पाइलटहरूले पनि सोचिरहेको हुन्छ कि हरेक मान्छेले सोच्छ हामी प्लेनभित्र बस्ने र पाइलटको मन एउटै होइन र, एउटै हो नि त। उसलाई उडाउनुसम्म उसलाई उडाएर लानु सोचिरहेको हुन्छ, कहिले त्यो उडाएर एकदम यो रनवे लिनुपर्छ है भन्ने उसलाई थाहा भइसकेपछि त होइन त्यही रनवेमा उसले लाने हो। अब उसको मनले काहीँ केही सोचिरह फ्याट्ट सोचेको बेलामा सेकेन्ड नै आँखा झिमिक माल गायब भन्ने थाहा छ नि, झुकिएको बेलामा परे पनि हुनसक्छ।
झुकेर फ्याट्ट बटन थिच्यो कि फ्याट्ट झुकेर बटन
अब ड्राइभर ऊ बाँच्यो, अब ऊ त बाँचेको छ आज होइन, पाइलट बाँचेको छ, पाइलटले पनि अब मैले नै हो भन्यो भनेदेखि त भोलि राम धुलाई हालिहाल्छ नि, मेरै कारणले भन्यो भने त उसलाई यहाँ बाँच्न दिन्छ नि त।
होइन, त्यसो होइन पनि होला नि त।
त्यो उसले
प्राविधिक त्यो त प्राविधिक जाँच हुन्छ, त्यसपछि थाहा भइहाल्छ।
त्यही त भने उसले मेरो कारण उसकै गल्ती रहेछ नि, उसले आफ्नो गल्ती त देखाउँदैन पाइलटले, तैपनि ऊ बाँच्नु नै पनि ठुलो कुरो हो हाम्रो लागि। अब प्लेन क्र्याक्स भइसकेपछि मान्छे एकजना पनि बाँच्दैनन् भन्ने हामीलाई थाहा छ, तैपनि ऊ बाँच्नु नै हाम्रो लागि त ठुलो कुरो हो, किनभने एउटा पाइलट त बाँचेछ भन्ने हुन्छ।
कुनै एक कालखण्डमा एउटा सानो अबोध बालक बाँचेको अवस्था यस्तै यस्तै घटनामा सबैजना
एक कालखण्डमा अब बाँचेको कुनै आमाको एउटा कोख रित्तिएन होइन, कुनै आमाको एउटा कोख त बाँकी बसेको छ होइन, एउटा हामीलाई त्योतिर जाउँ न, उसलाई नेगेटिभ सोच्नुभन्दा पनि होइन। तर पनि अब पाइलटले अझै पनि होइन, अझै पनि अब उहाँले चाहिँ त्यो मलाई तान्यो, यस्तो गर्यो, त्यो गर्यो भन्नु चाहिँ गलतै हो जस्तो लाग्छ, किनभने त्यो भूत प्रेतले हो कि काहीँ उहाँले त्यस्तो सोच्या हो भने चाहिँ त्यो चाहिँ गलत हो फेरि होइन। अब मलाई यसरी तान्यो, म यसरी निक्लेँ, त्यो मैले भने नि उहाँको ध्यानै अन्तै गयो भए
कि त त्यो अचेत भएर त पछि पछि सुन्नु, दुर्घटना भइसकेपछि भरे सेनाहरूले गएर तान्दाखेरि चाहिँ तान्यो भने जस्तो लाग्यो हो कि?
त्यो उहाँलाई अब त्यो अचेत अवस्थामा अब त्यसरी बस्नु भएको थियो नि त। अब उहाँ त एकदम अब क्र्याक्स भयो, क्र्याक्स भएपछि उहाँ त डम्पिङभित्र।
चिर्नुभयो, उहाँलाई पनि त्यो डर त त्यो हार्ट एट्याक आउन आँटेको थियो कि हुन आँटेको थियो कि, त्यो अवस्थामा सेनाहरू एकैचोटि आउँदाखेरि उहाँलाई त्यस्तो त्यो फिल भयो कि कहिलेकाहीँ हामीले गाडीको धङधङले पनि हामी हल्लिरहेको हुन्छौँ 3 दिनसम्म होइन।
पछि सेनाहरूले उद्धार गर्न तान्दाखेरि चाहिँ केहीले ताने जस्तो भएको हो कि?
अब त्यत्रो चिज स्पिड गएको चिज क्र्याक्स हुँदाको पीडा त्यो त हामीले पनि फिल गर्न सक्छौँ नि त, त्यस्तो हुनसक्छ। तर अब के त्यो प्लेनै तान्नु पऱ्यो नि त, कि उहाँले भनेअनुसार उहाँले त्यो
अब नि जस्तो अमितजी जस्तो तपाईँको अब यस्ता घटनाहरू हाम्रो वर्षेनी होइन भइरहेका हुन्छन्। अब यसमा चाहिँ अहिलेको प्लेन दुर्घटनामा पनि राज्यको कमजोरी हो भनेर धेरैले टिप्पणी गरिरहेछन्, के कस्तो लाग्छ यहाँलाई चाहिँ?
होइन, यस्तो राज्यको कमजोरी त अब भन्नै पर्छ। किन भन्नुपर्छ भने उहाँ अभिभावक हो, राज्य भनेको हाम्रो अभिभावक हो। हामीले हरेक कुरा एकजना दुईजना मात्रै होइन नि त, 20औँजना 50औँजना 100औँजनाले ज्यान गुमाउँछन् नि त। त्यो हिसाबले जाँदा चाहिँ राज्यलाई कमजोरी भन्नु, राज्यको गल्ती भन्नु स्वाभाविक कुरो हो। तर यस्ता कुराहरूमा राज्यले गलत गर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन होइन। कारण के हुनसक्छ गलत भन्दा यही कुराहरू जब प्लेन चाहिँ अब यो बिग्रेको छ भन्ने थाहा पायो भने त थाहा पाउँदै राज्यले त्यसरी लैजा उडा गर भन्यो भने चाहिँ गलत हो होइन। होइन भनेदेखि राज्यको पनि एउटा निकाय होला नि त, त्यहाँ छानबिन गर्ने, एउटा त्यो चाहिँ त्यो प्लेनहरू कस्तो अवस्थामा उड्न दिने नदिने होइन, नेपाल सरकारको माथे हातमा होला नि त। एयरपोर्ट त नेपाल सरकारको माथे हातमा छ। नेपाल सरकारले चाहिँ त्यस्ता चिजहरूलाई चाहिँ एकदम कन्ट्रोल गरेर प्रत्येक दिन हरेक त्यो प्लेनहरू उड्नुभन्दा अगाडि र उड्नु आउनुभन्दा अगाडि ती स्ट्यान्ड बाई राख्ने कुराहरू जस्तै एम्बुलेन्सहरू, दमकलहरू के के हुन्छन्, ती चिजहरू स्ट्यान्ड बाजी राखेर चाहिँ अलिकता
त्यही त राखेकै हुन्छ नि एयरपोर्टमा, त्यो त अन्तर्राष्ट्रिय विमानस्थल हो, राखेकै हुन्छ नि।
राखे पनि त खोइ त हिजो त्यही मान्छे त्यो जब प्लेनमा पानी छ्याप्न भए त भएन नि, जब मान्छे त्यो लास झिक्ने बेलामा चाहिँ त्यो पानीको फोहोर हानेको छ, जब त्यो प्लेन क्र्याक्स हुँदा हुँदै पुग्नु पर्छ, तिनीहरू नजिकै भएको ठाउँमा तुरुन्तै हुनुपर्ने हो नि त, त्यो त हो कि भन्नु त, त्यो तुरुन्तै
11:13 एक्सिडेन्ट भएको, 11:30 डाक्टरलाई केएमसी अस्पताल पुर्याइसकिएको थियो।
होइन। हिजोको सुन्नु न,
17 मिनटभित्रमा उद्धार गरेर अस्पताल पुर्याइसकेको थियो।
त्यो सुन्नु, त्यो छिटो हो।
त्योभन्दा छिटो
मैले यो अरू घटनाको उसमा चाहिँ यो हिजोको मैले देखा, सुन्नु न, नयाँ एउटा कुरो सुन्नुहोस्, फेरि सुन्नुहोस् हो।
जहाँ पनि कमजोरी दोषी नदेखाउन होइन, कसैले एउटा मनगढन्ते कुरा गर्यो भन्दैमा त्यसको यथार्थ नबुझौँ। 17 मिनटभित्रमा त्यहाँबाट
यस्तै कारणले जनताले सरकारलाई गाली गर्ने हो।
उद्धार गरिवरी
फेरि हामी जनताले सरकारलाई यस्तै कारणले गाली गर्ने हो। तपाईँले जुन कुरा मनगढन्ते भनिरहनु भएको छ नि, हो त्यस्तै कुराले एयरपोर्टभित्र सेकेन्डमा त्यहाँ ऊ हुनुपर्छ, उद्धार हुनुपर्छ। किन त्यहाँ सेना, प्रहरी, दमकल यस्ता चिजहरू त्यहाँ राखेको? सेकेन्डमा हुनुपर्छ। 30 मिनट भनेर सानो कुरा हो त।
टेक्निकल इस्यु छ भनेर कुनै जहाजले जानकारी गराएपछि उद्धारको लागि हो होइन।
जहाज तिनीहरू भएको चिज त देखिन्छ नि, त्यहाँ मान्छे पहिले आइसकेका छन्, मान्छेहरू कति चाँडो आएको छन्, त्यहाँ जम्मा भएको छन् छैनन् हो। त्यस कारणले तपाईँले त्यो भन्नु चाहिँ गलत हो। छिट्टै भन्नु, त्यो छिटो होइन, अझ छिटो हुनुपर्छ। त्यो त भनेको त एकदम फास्ट, एकदम द्रुत गतिमा हुनुपर्ने चिज हो नि। एयरपोर्टमै भएको कुरा हो नि, ती एयरपोर्टभित्रै त्यहाँ त सबै कुरा स्ट्यान्ड बाजी। जब प्लेन उड्ने र आउने बेला त अलिकता गाह्रै हो नि त होइन, ल्यान्ड गर्ने बेला पनि त्यो हुन्छ नि त। त्यतिखेर एकदम त्यहाँनिर त्यस्ता चिजहरू चाहिँ अति आवश्यक चिजहरू स्ट्यान्ड बाजी हुनुपर्छ क्या, त्यो सेकेन्डमै हुनुपर्छ क्या। त्यो प्लेन दुर्घटना भयो नि, ऱ्याममा भएको त आवाज एयरपोर्टमा आयो, आइसकेपछि ती एम्बुलेन्सहरू, ती त्यस्ता चिजहरू, ती पानीका ती जुन ट्याङ्करहरू, त्यो फोहोर हान्नेहरू, ती सबै त एकदम फास्ट त्यो आगो निभाउनेहरू, त्यो ग्यासहरू त्यो लिएर त तुरुन्तै जानुपर्छ क्या त्यतिखेर। त्यस्तो फास्ट हुनुपर्छ क्या एयरपोर्टमा चाहिँ। अनि न जनता खुसी हुन्छन्। 5 मिनटभित्र यति उद्धार गरियो भनेर सरकारले भन्यो भनेदेखि, मिडियाले देखायो भने ओहो जनताको मन कति खुसी हुन्छ। मर्न त मरे होइन, जे भए पनि सरकारको लापरवाही होइन, सरकार फास्ट छ, सरकारले गर्न खोजेको, सरकारले गर्दा गर्दै पनि भएन भन्ने कुरा हुन्छ नि त सर। अब प्लेन दुर्घटना भइसक्यो, अनि त्यहाँबाट मान्छेले अनि त्यहाँबाट कहाँ दुर्घटना भयो हेर्न जाने, अनि दमकल लाने, अनि त्यो लाने गर्न थाल्यो भने त बर्बाद भएन। त्यस कारणले यस्ता चिजहरूलाई चाहिँ अति आवश्यक चिजहरूलाई सरकारले सुन्नुहोस्,
दुर्घटना त्यही त, दुर्घटना भएको 17 मिनटमा सिनामङ्गल स्थित केएमसी अस्पतालमा पुर्याइएको छ।
ती त छ मैले भने
सुन्नुहोस् न, त्यसमा जानु पर्यो, उद्धार गर्नु पर्यो, गाडीमा एम्बुलेन्समा हाल्नु पर्यो, पुर्याउनु पर्यो, ल्याउनु पर्यो। अनि त्यहाँको वातावरण को को सिधै गएर घाइते भएकै ठाउँमा पनि पक्कै पुग्दैनन् होला जनशक्ति।
पुग्दैन नि, बाँचेको मान्छे त देखिन्छ नि त, हो देखेर नै उद्धार गरियो नि, फास्ट भयो नि त होइन।
त्यही देखियो र त उद्धार भयो त।
त्यो त गरेकोलाई त गरे भनिरहेको छ नि त, मैले होइन भनेको छैन नि त। सरकारले गरेको राम्रो काम मध्येमा छिटो छिटो गरेको मध्येमा यो पनि छिटो एउटा भएको हो, होइन भन्दिनँ, तर पनि अझ छिटो त्यो प्लेन त घिस्रेको घुमेको देखाएको छ नि त, हो नि।
अझै छिटो गरेको भए राम्रो हुन्थ्यो।
त्यो प्लेन एकैचोटि ड्याममा पड्क्यो भएदेखि त्यो पनि भन्न मिल्थ्यो क्या। त्यो प्लेन जब प्लेन माथि गइरहेछ, जब प्लेन माथिबाट धुवाँ आइरहेछ, आयो भनेर हो नि, हो कि त, धुवाको देखिरहेछ नि, धुवाको देख्दा प्लेन घिस्रिरहेको देखेपछि त तुरुन्तका तुरुन्तै जानुपर्ने हो नि। अझ अझ फास्ट गर्दा भए हामीले अझ बढी मान्छेलाई बचाउन सक्थ्यौँ कि होइन। हाम्रो एउटा चाहना हो, हाम्रो एउटा सोचाइ हो कि। त त्यहाँनिर त त्यो एयरपोर्टमा त सबै देखिरहेछ नि, उड्दैदेखि हेरेर हुन्छ नि त, उड्दैदेखि धुवालाई आइरहेछ, आगो बलिरहेछ भनेपछि ती चिजहरू चाहिँ स्ट्यान्ड बाई गएको भएदेखि सायद अलिकति हामीले बचाउन सकिन्थ्यो कि भन्ने आश मात्रै हो।
त्यो एयरपोर्टमा चाहिँ प्रत्येक 1 मिटरमा चाहिँ त्यो पानीको फोहोरा हान्ने एउटा चाहिने है।
अझ हुन्छ त्यस्ता चिज चाहिने हुन्छ, त्यो हुने बित्तिकै त्यस्तो बेला फोहोरा आउनु पर्यो होइन। अझ त्यस्तो हुन्थ्यो।
त्यो भए त कस्तो गजब हुन्थ्यो।
अझ त्यो वरिपरि यो एयरपोर्टको 200-300 मिटर वरिपरि बस्ती बसाल्नु भएन, 300-400 मिटर वरिपरि। अझ त्यहाँनिर पानी अझ जाने हो भने त सरकारले जाने हो भने पोखरी जस्तो बनाउनु पर्यो होइन। वरिपरि जता ल्यान्ड गर्छ पानीमा झर्छ, बरु पानीमा भने त बचाउन सकिन्छ।
ताकि कुनै प्लेन त्यस्तो भयो भने चाहिँ त्यहाँ पानीमै
कति घटना प्लेनहरू यसरी नै दुर्घटना भएको छन्, हेर्नु भएको छ। एकचोटि बङ्गलादेशबाट आएको डक्टरहरूको टिमलाई पनि त्यसरी नै भएको थिए, जोतिएर गएको थिए।
जोतिएको छ।
त्यो जोतिएर जाँदा पनि त सिधै पोखरीमा गयो भए, पानीमा गयो भए, पानीमा गयो भए त केही बचाउन सकिन्थ्यो नि त।
त्यो रनवे भन्दा उता चाहिँ घाँसे मैदान होइन, पोखरी बनाउनु पर्यो तपाईँको भनाइ।
घाँसे मैदान बनाउनु भन्दा त्यो मुला त्यो बनाउनु भन्दा त्यो त्यहाँनिर लगेर पोखरी बनायो भएदेखि कमसेकम पोखरी जस्तो तल होइन, त्यो सबै पोखरी होइन, त्यो उड्ने र झर्ने ठाउँ त थाहा हुन्छ नि, रनवे लिने ठाउँ त त्यहाँबाट सिधै उड्दै जाँदाखेरि त यसरी अहिले पनि त त्यही भएन, यसरी गएर झरेको हो नि त।
पोखरी बनाउनु पर्यो। अनि कहाँनिर चाहिँ गएर पोखरीमा पर्छ भन्ने सबै पोखरी बनाउनु।
अनि त्यो पानी भयो भए त पानीमा झर्थ्यो। त्यहाँ बस्ती बसालेर त्यहाँनिर ठुल्ठुला के के घरहरू त्यो सुकुम्बासीहरूलाई राखेर त्यो बेकार हो नि त। त्यो सबैलाई उठाएर क्लियर बनाएर रनवेतिर चाहिँ त्यो साइडहरूमा त जहाँ पनि समुद्र हुन्छ होइन, समुद्रको उसमा बना हुन्छ, केही गरी केही भयो भने समुद्रमा झर्छ, पानीमा झार्छन् होइन। हाम्रो नेपालमा पनि त त्यो यो त हाम्रो अन्तर्राष्ट्रिय विमानस्थल हो, पानीको त्यहाँ राख्दा भए भएको भए आज बाँच्ने थिए भन्ने हो नि त।
पानीको केही माध्यम।
झन् त्यो गाउँमा हानेन, उस्तै भए त्यो गाउँ हाने भए कति मर्थ्यो होला झन् मान्छे भन्नु त। त्यो वरिपरि सुकुम्बासी बस्ती के के बस्तीहरू छन् होइन, ती बस्तीहरूलाई त राख्नु भएन, त्यो त नेपाल सरकारले हेर्नु पर्यो नि। अनि बालेनले त्यस्तो गर्यो भनेर चाहिँ बालेनलाई सुकुम्बासी उठायो भनेर सपोर्ट पो गर्यो त, सरकारै लागेर बालेनलाई सिद्ध्याउनु खोज्छन्। त्यसैले यस्तै घटनाहरू हुन्छ भनेर बालेनले उठाउन खोजेको थियो नि त। त्यो केसमा पनि त्यो अहिले त्यो सुकुम्बासीको त्यो उठाइदिए भए आज पानी छिरेर सुकुम्बासीको झन् सुकुम्बासी भन्थे त भन्दैन थियो नि त। हेर्नु त त्यो पानी बगेकोले आज पानी सुकुम्बासीको घर भनेको छ, पानी भित्रभित्र छिराछ, न खान पाछन् न सुत्न पाछन्।
ठिक छ, बाँकी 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 आगामी दिनमा पनि बाँकी अपडेटहरू गर्दै गरौँला होइन।
हो त्यस्तै कुराहरू सुन्नु न होइन, त्यस्तै कुराहरू त्यो त्यहाँनिर पोखरी बनाइदिए भए आज पोखरीमा जोतिन्थ्यो कि भन्ने एउटा बस्थे कि केही मान्छेहरू भन्ने चाहिँ मेरो कुरा हो।
बस्थ्यो कि बस्थ्यो कि
तर नेपाल सरकारले मात्रै नभएर एयरपोर्टका प्राविधिकहरूले पनि त्यहाँ जति छन् ती सबैलाई तिनीहरूकै त्यसैको लागि खटाएको हो नि, तिनीहरूले त्यहाँ सुतेर बस्नको लागि खटाएको होइन क्या। एयरपोर्टका जति कर्मचारी छन् नि यस्तै अवस्थाहरू आउँछ भनेर त्यहाँनिर राखेको हो नि त। तिनीहरूलाई त्यहाँनिर खाएर बस्नको लागि राखेको होइन कि, तिनीहरू त्यहाँ नियन्त्रण गर्न केही कुराहरू यस्तो हुनसक्छ, त्यो कुरा अपरझट भएको खण्डमा के गर्ने भनेर राखेका ती कर्मचारीहरूले चाहिँ
त्यही त आपतकालीन कहिलेकाहीँ प्लेन दुर्घटना भयो भने त प्रशिक्षण पनि गरिरहेको हुन्छ त्यहाँनिर।
त्यहाँ गर्नु पऱ्यो, त्यहाँनिर हेर्नु पऱ्यो। र नेपाल सरकारले प्रत्येकचोटि तिनीहरूलाई चेक जाँच गरिरहनु पऱ्यो यस्ता चिजहरूमा होइन, जहाँ चाहिँ मानवीय क्षति बढी हुन्छ, जस्तै रोडहरू बाहिर जाने गाडी जाने ठाउँहरू हुन्छ, रोडहरू कहाँनिर कमजोर छ, इन्जिनियरहरू खटाइरहनु पऱ्यो, हेरिरहनु पऱ्यो कहाँ कमजोर छ भनेर उनीहरूले हेर्छ नि त। त्यो त सुन्नु
दुर्घटना हुनु भएपछि केही गर्नुभन्दा हुनै नदिनु भन्ने तपाईँको।
हुनै नदिनु राम्रो कुरा हो नि त। मैले अहिले तपाईँलाई भनिनँ, हाम्रो देश त एउटा विकट छ होइन। अब पूर्वतिर भन्दा नि अझ पश्चिमतिर बढी दुर्घटना किन हुन्छ त भन्दा त्यतातिर इन्जिनियरहरूले त थाहा पाउँछ नि त, कहाँनिर कमजोर हुँदैछ रोड, कहाँनिर कमजोर छ, खोलाले कहाँनिर खाल्टो बनाइरहेछ, कहाँ भत्किँदैछ, पहाड कहाँनिर पहिरो जाँदैछ भन्ने कुरा ती प्राविधिकहरूले थाहा पाउँछन् नि त। त्यही केही हद हो, त्यस्तालाई त सरकारले पहिले नियन्त्रण गर्नु पऱ्यो के। जस्तै बर्खा लाग्नुभन्दा अगाडि नै त्यो गर्नु पऱ्यो, प्लेनमा उड्नुभन्दा अगाडि धेरै कुरा जाँच्नु पऱ्यो। यी किन राखेको त? यिनीहरूलाई भात फार राख्न पालेको त होइन होला सरकारले।
हस्, धन्यवाद।
हस् त, नमस्कार।